अब गोसाईकुण्डको यात्रा। लाङटाङ गएर गोसाईकुण्ड जानको लागि पहिरोभन्दा थोरै अगाडिबाट उकालो बाटो लाग्नुपर्छ, जुन उकालो बाटो ठुलो स्याफ्रु जान्छ।
भगवान, यता फर्किने भयो नि कस्तो आनन्द हुन्छ। हामी त उता पास जाने हो। कस्तो मन परेको मलाई।
यो रसुवाको ठुलो स्याफ्रु, ठुलो स्याफ्रुमा एक रात बस्ने, रमाइलो गर्ने। यहाँ पनि थुप्रै होटलहरू छ। ऊ त्यहाँ तलबाट आएको।
ढिले सी ला चे ताङ सो ढिले सी ला नि ताङ सो।
उहाँ चाहिँ ठुलो स्याफ्रु होटलको दाइ, उहाँ एकदम रमाइलो हुनुहुँदो रहेछ। हामीलाई दिनभरि थाकेको थकान मेटाउनको लागि रमाइलो रमाइलो गीतहरू गाएर हामीलाई मनोरञ्जन दिनुभयो। यसरी नै हामी गाउँदै रमाइलो गर्दै रात काट्यौँ। हिजोको रात रमाइलो गरेसँगै आज हामी चोलाङपाटीतर्फ लाग्यौँ। चोलाङपाटी बिहानै 8:15तिर हिँडेपछि 6-7 घन्टाको बाटो छ। मोटर बाटो चाहिँ यो ठुलो स्याफ्रुसम्म मात्रै छ।
ठुलो लाइट थियो। ठुलो
The one he gave me, that might he gave me two more.
But you need more?
More. Yes. I think maybe you have to.
यताबाट त बाटै छैन क्या।
यहाँबाट दुईवटा बाटो छ, सिङगुम्बा हुँदै जाने कि डाइरेक्ट चोलाङपाटी जाने भन्ने सिग्नल देखाएको छ यहाँ। अब तपाईँहरूको प्लान के छ, सिङगुम्बा हुँदै जाने कि चोलाङपाटी जाने, त्यो तपाईँहरूले पहिला नै निर्णय गर्नुपर्ने हुन्छ। हामी सिङगुम्बा नगई चोलाङपाटी जाने भनेर हिँडेका छौँ।
Yes.
Yeah.
No, this is the last place to change the mind. After this, we can't change. Touch by the Singum.
We are going to Kalanjapati.
चोलाङपाटी 5.5 घन्टा लाग्ने देखाएको छ।
फर्स्ट त्यहाँको त मुख
खेत जोत्ने, मल बोक्ने कामहरू सुरु भइसक्यो हिमाली क्षेत्रहरूमा। हाम्रो गाउँतिर पनि काम सुरु भइसक्यो होला। अब मल बोक्ने, खेत जोत्ने काम सुरु भइसक्यो। आलु लगाउने। कुनै हातले घुमाउनुपर्छ, कुनै यसरी पानीले तल मदानी घुमाएर त्यो मदानीको सहायताले माथिको। तल देखिएको ठाउँ पहिरो भन्ने ठाउँ हो। त्यहाँ हिजो राति एकदम ठुलो पहिरो गएको छ। ठुलो स्याफ्रुबाट लगभग 2 घन्टा जति हिँडेपछि यहाँ पनि यस्तो राम्रो ठाउँ आउँछ। ब्याम्बो भन्दो रहेछ यो ठाउँलाई पनि।
Like this does not feel heavy. Actually, I feel almost okay.
खाने बस्ने एकदम राम्रो, भ्यूहरू पनि राम्रो देखिने ठाउँ छ।
It's just a little before I felt bad last time, I felt like this.
अब त्यसले बुझ्यो पनि के हिँड्दा हिँड्दै।
सेतो बाँदरको हुल रहेछ यो जङ्गलमा।
रुखैभरि छ दिदी।
कति हो कति हो, तलदेखि माथिसम्म गन्नै नसकिने, 100-200वटा त छ होला।
Yes.
यहाँबाट यस्तो मजाको भ्यू देखिन्छ। मौसम पनि एकदम सफा भएको छ आज। हिमालहरू हाम्रो गाउँतिर हुने जस्तै खर्सु सल्लाहहरू रहेछ यता पनि।
Can you tell I'm like looking?
मलाई यस्तो जङ्गलभित्र हिँड्दा धेरै आनन्द आउने गर्छ। बाटोहरू त्यस्तो साह्रै उकालो भिरालो भन्ने छैन, यस्तो तिरपाई तिरपाई बाटो छ। हिँड्न पनि शीतल, आनन्द पनि आउने, धेरै थकाइ पनि नलाग्ने। आज हामी त्यो माथि डाँडामा पुग्नुपर्छ। यो ठाउँ त माथि पुनिलबाट देखिए जस्तो ठाउँ छ।
भोरे पनि आए जस्तो लाग्यो।
ठ्याम्मै हिमालहरू पनि त्यस्तै।
दिदीलाई पनि गोरेपानीतिर आए जस्तो महसुस भइरहेको रहेछ, मलाई पनि त्यस्तै भइरहेको थियो।
देउराली के त्यो उताको। हाई।
कता जाने रहेछ?
उतै अगाडि।
हामी यति बेला मुखर्कमा छौँ। हामीले यहाँ खाना खाएर माथि उकालो लाग्नुपर्छ।
हेलो हेलो।
खेतमा हिउँदे औवा होला लगाएको रहेछ, हरियो मजाको देखिने। यो मूलखर्कमा खाना खाने ठाउँ दुईवटा रहेछ, एउटा उतो पर एउटा यो हामी बसेको। यहाँबाट पनि भ्यूहरू एकदम राम्रो देखिने, मजाको आनन्द आउने सुनसान ठाउँ रहेछ। हामीले मुखर्कमा बिहानको खाना खाएर उकालो लागिसकेका छौँ। अहिले अलि बादल लाग्न सुरु गरिसक्यो हिमालतिर। जाडो पनि बढ्दै गयो, हाइट पनि बढ्दै गएको छ। हावा चल्न सुरु गर्यो, माथि माथि जाने जाडो जाडो हुँदै जान्छ। अब दिउँसोको समयमा हिँड्दा चाहिँ आनन्द आउने, बेलुका साँझ परेपछि हिँड्दा चाहिँ एकदम डर लाग्ने जङ्गल के यता। चोलाङपाटी हामीले उता देखिन्छ, यो चोलाङपाटीमा हामीले एक रात बस्ने अनि भोलि लौरी विनायक जाने।
पर्दैन हौ, आइपुग्यो।
यति बेला चोलाङपाटी आइपुग्यो।
ऊ यहीँ।
चोलाङपाटीमा बस्न दुईवटा होटेल छ, एउटा यो अनि एउटा यताको यो, दुईवटा मात्रै गेस्ट हाउस रहेको छ।
Energy, energy, energy.
यति बेला बिहान भइसकेको छ, सेताम्मै तुसारो बर्सिएको छ, हिमालमा घाम लागिसक्यो।
रसुवाको चोलाङपाटी, चोलाङपाटी भन्ने ठाउँमा
अब हामी लौरी विनायक जानुपर्छ खाजा खाएर।
अहिलेसम्म दुईवटा मात्रै होटल बनेको छ। यो गोसाइकुण्ड जानको लागि एउटा अर्को पनि बाटो हो। एउटा बाटो काठमाडौँबाट मेलम्ची हुँदै आइन्छ भने अर्को बाटो यता स्याफ्रुबेसी हुँदै आउने मूल बाटो हो यो चोलाङपाटी। यो चोलाङपाटीबाट 3 घन्टा 3.5 घन्टा जतिमा हामी गोसाइकुण्ड पुग्न सकिन्छ।
चोलाङपाटीबाट उकालो लागेपछि यस्तो राम्रो 360 डिग्रीको भ्यू हेर्दै उकालो हिँड्न मजाको छ। बाटो पनि भ्यूहरू पनि त्यस्तै राम्रो देखिने, हिमालहरू सबै। तल देखिएको ठाउँ हिजो हामी बसेको चोलाङपाटी, त्यहाँबाट यसरी उकालो लाग्यौँ। यो बिजुलीको खम्बा आउँदै
गोसाइकुण्ड जाँदै यस्तो राम्रो भ्यू हेर्दै गोसाइकुण्ड जाँदैछौँ। यो 360 डिग्री भ्यू देखिन्छ यहाँबाट मजाको। ऊ त्यहाँ तलबाट आएको आज।
साथीहरूले फोटो खिच्ने, भिडियो बनाउने, रमाइलो गर्दै आउँदा अलि ढिलो भयो। हामी चाहिँ अगाडि आएर यहाँ माथि आएर आराम गरिरहेका छौँ।
C'est quoi ce machin? Mon téléphone qui fonctionne.
हेर हेर, यस्तो राम्रो भ्यू दृश्य देखिन्छ यहाँबाट। तल बादल, माथि हिमाल, हिमालमाथि निलो आकाश। लौरी विनायकबाट हामी अगाडि लागिसकेका छौँ।
हुन्छ।
बाटो चाहिँ गोसाइकुण्डसम्म यस्तो रेलिङले बारेको छ। त्यहाँ तल देखिएको सरस्वती कुण्ड, गोसाइकुण्ड जाँदा देखिने पहिलो कुण्ड यो भूतकुण्ड पनि भन्छ अरे यसलाई। बाटोहरू एकदम मजाले मर्मत गरेको छ। ऊ त्यहाँ माथि देखिने गोसाईकुण्डको होटल, यो देखिने भैरव कुण्ड। तल सरस्वती देखियो, यो भैरव कुण्ड। भैरव कुण्डबाट थोरै अगाडि लागेपछि गोसाईकुण्ड देखिन्छ। यो गोसाईकुण्डको होटल हुने क्षेत्र।
I say we lay down and look up. Too dangerous.
यो हो गोसाईकुण्ड, गोसाईकुण्ड ताल, यो तल्लो भैरव कुण्ड। यहाँ माथि गोसाईकुण्डको होटलहरू छ। यो गोसाईकुण्डको मेन मुख्य मन्दिर, पूजाआजा गर्ने ठाउँ। यता भक्तजनहरू बस्ने ठाउँ। यहाँ छ अर्को ताल पनि छ माथि सूर्यकुण्ड। यहाँबाट 1.5 घन्टा अथवा 2 घन्टा लाग्छ। यहाँबाट लौरी बिना 2.5 घन्टा लाग्ने भनेर देखाइएको छ। गोसाईकुण्डको मुख्य ताल यही हो। 13.80 हेक्टरमा फैलिएको यो ताल। गोसाईकुण्ड आएपछि एकचोटि स्नान गर्नै पर्छ भन्ने मानसिकता, धार्मिक विश्वास छ। त्यही भएर उहाँहरूले पनि नुहाउँदै हुनुहुन्छ। गोसाईकुण्डमा आएर एक रात बस्नुपर्छ। यहाँ छिटै आइन्छ तल चोलाङपाटीबाट 3 घन्टा जतिमा। अनि यहाँ घुम्ने बस्ने, हामी चाहिँ लौरी विनायक बसेर आएको, 2-3 घन्टामा आइयो। त्यही भएर एक राउन्ड गोसाईकुण्डलाई फन्को मार्ने भनेर आएको। लगभग बिस्तारै हिँड्यो भने 1 घन्टा जति लाग्छ भन्नुभएको छ यहाँका मानिसहरूले। लाग्न पनि लाग्छ होला, धेरै ठुलो फिजिएको छ यो ठाउँ। यो माथि ध्वजा भएको ठाउँ गोसाईकुण्डमा आउने पानीको मूल स्रोत त्यहाँ छ। माथिबाट तल यहाँ तालमा जम्मा हुन्छ। यहाँबाट तल भैरव कुण्डमा जान्छ। यता पनि सानो छ, यो पनि गोसाईकुण्डकै भाग हो।
हिजोको जस्तो चाउचाउ सुनिन्छ कि।
हामी बल्ल आधा मात्र हिँडेका छौँ, अझै आधा फन्कन लगाउन बाँकी छ।
एक फन्काना घुमेर यहाँ भैरवकुण्ड हेरेको। यता माथि गोसाईकुण्ड, तल भैरवकुण्ड। यो माथिको गोसाईकुण्डको होटेलहरू। अब रात पर्न लागिसकेको छ। आजको रात यहीँ बस्ने अनि भोलि बिहान खाजा खाएर अगाडि बढ्नुपर्छ। उज्यालो भइसकेको छ। हामीले खाजा खाएर अगाडि बढिसक्यौँ। गोसाईकुण्ड हुँदै जानुपर्छ। आज हामी घोप्टे भन्ने ठाउँमा पुग्नुपर्छ। यहाँबाट अलि टाढै छ, 6-7 घन्टा हिँड्नुपर्छ। उकालो ओह्रालो। यो झन्डै झन्डा भएको गोसाईकुण्डमा जाने पानीको मूल स्रोत। मान्छेहरूले यहाँ पूजा गरेका छन्।
बाटो त यता रहेन रहेछ नि।
यहाँबाट ढुङ्गाको मुनि मुनि हुँदै यसरी यहाँ तल तालमा गएको छ यो पानी।
Was kommt hier ist lose?
अलि माथि आएपछि यो अर्को वरदकुण्ड, त्यसपछि यो गणेश कुण्ड, अझै माथि आउँदा देखिने अर्को यो कुण्ड हो, यो नीलकुण्ड। हेर्दा पनि निलो छ। अर्को यताको ठुलो कुण्ड भनेको सूर्यकुण्ड हो, त्यता माथि जानुपर्छ। यो हो सूर्यकुण्ड। गोसाईकुण्डबाट माथि आउँदा अनि यो लास्ट देखिने भनेको यो सूर्यकुण्ड। हामी आएको ऊ त्यहाँ त्यो बाटो हुँदै आएको। यो सौर्यकुण्ड भ्यू पोइन्ट, यहाँबाट यो सबै कुण्डहरू राम्रोसँग देखिन्छ। यही हो सूर्यकुण्ड। सूर्यकुण्ड। यता गोसाईकुण्डबाट आउने बाटो, यो गोसाईकुण्डबाट लौरीबिना पास गर्दा यो अन्तिम ताल हुन्छ, तर कुण्डहरूमा चाहिँ यो सूर्यकुण्ड। अब हामी यहाँ सूर्यकुण्ड भ्यू पोइन्टबाट तल ओह्रालो लाग्नुपर्छ। यस्तो उजाड उजाड लाग्ने ठाउँ रहेछ, रुख बिरुवा भन्ने केही छैन। यहाँबाट तल जाने, अब ओह्रालो लाग्नुपर्छ यहाँबाट। पहिलाको पटक आउँदा यहाँ लौरी बिना पास भन्ने थियो, अहिले छैन रहेछ। ओहो, त्यहाँ तल देखिएको बाटो, तल अलिक घर जस्तो देखिने चाहिँ हाई क्याम्प हो, गोसाईकुण्डको हाई क्याम्प। लगभग 2 घन्टा जति हिँडेपछि हामी यहाँ फेदीमा आइपुग्छौँ खाना खान। ऊ त्यो तल देखिने फेदी। यहाँबाट अप्पर घोप्टे 2.5 घन्टा लाग्छ भनेको छ। ऊ त्यहाँबाट ड्रिलमा हो। यो डाँडामा देखिएको होटलहरू ठाडेपाटी। भोलि हामी त्यतै घुम्दै जानुपर्छ। आज यहाँ फेदीमा खाना खाने। यहाँबाट यस्तो देखिन्छ, कुहिरो लाग्छ। यो वन बाख्रा यता धेरै छ, त्यसको साथीहरू वन बाख्राहरू। हामी आज आएको बाटो यो फेदी, त्यहाँबाट यसरी आइयो। यो अप्पर घोप्टे, अप्पर घोप्टेबाट यस्तो देखिन्छ। यहाँबाट घोप्टे पुग्न 1 घन्टा लाग्छ अझै। बाटो यस्तै जङ्गलको बाटो, निगालोको घारी माथि तल आउँदै हामी यति बेला घोप्टे आइपुग्यौँ। घोप्टेमा दुईवटा होटल छ। यति बेला साँझ पनि परिसक्न लाग्यो, घाम डुब्न लाग्यो। आजको रात यही घोप्टेमा बस्ने अनि भोलि ठाडेपाटी हुँदै मेलम्ची गाउँ। आज घोप्टेमा साँझ पर्न लागिसक्यो। भोलि बिहानै सधैँको जस्तै खाजा खाएर बाटो लाग्नुपर्छ अगाडि। ऊ त्यहाँ माथि डाँडामा देखिने घोप्टे, हामीले बिहान खाजा खाइसकेर घोप्टे छोडिसकेका छौँ। बाटो यस्तो लालीगुराँसको जङ्गल, रमाइलो छ बाटो, जङ्गलभित्र हिँड्नुपर्छ। तेर्सो तेर्सो उकालो ओह्रालो हिजोको जस्तै बाटो छ। माथिको घर देखिएको ठाउँ ठाडेपाटी। साथीहरू तलबाट आउँदै छन्, कोही अगाडि कोही पछाडि। उकालो बाटो दुःख हुन्छ, बिस्तारै बिस्तारै हिँड्नुपर्छ। यो ठाडेपाटी पहिला पटक कुटुमसाङ हुँदै गएको थियो भने अहिले एलम्बु यताको बाटो जाने, माथि डाँडा कटेर जानुपर्छ। डाँडामा पनि एउटा होटल छ।
यति बेला हामी ठाडोपाटी सिन्धुपाल्चोक छिरियो। हिजो हामी आएको यो लौरीबिना गोसाइकुण्ड यहाँ यसो यहाँ आएक्यौँ। यो फेरि हिजो खाना खाएर यसरी आएको। यो अप्पर घोप्टे यहाँबाट यसरी आयो। यो घोप्टे यहाँबाट यहाँ आइपुग्न नि नजिकै जस्तो देखिन्छ, तर हामीलाई ठ्याक्कै 1 घन्टा लाग्यो। त्यहाँबाट यसरी यता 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 यहाँ थुप्रै खोल्साहरू छ। यो इमर्जेन्सी जस्तै त्यो यो पानी पर्दा हिउँहरू केही आपतकालीनको लागि सुरक्षाको लागि बस्ने र यसरी हामी तल तल हुँदै यता आएको। त्यो आयो। यहाँ यस्तो छ मजाको भ्यू। अब यता पर्यो मेलम्ची सिन्धुपाल्चोक। हामी अब यता मेलम्ची जाने।
यो ठाडेपाटीको भ्यू पोइन्टबाट पनि एकदमै राम्रो भ्यू देखिँदो रहेछ। एक फन्कना पुरै एक साइड हिमाल, अर्को साइड डाँडा डाँडा र हिमाल मिक्स भएको एकदम रमाइलो भ्यू देखिँदो रहेछ। भ्यू पोइन्ट त्यहाँ माथिको हो, तर म त्यहाँ गइनँ किनकि त्यहाँबाट भन्दा यहाँबाट मैले राम्रो भ्यू देखेँ। त्यही भएर माथि भ्यू टावरमा चढ्न जरुरत ठानेन।
यति बेला म ठाडेपाटी सिन्धुपाल्चोकको ठाडेपाटी भन्ने ठाउँमा छु। यहाँ एकदम राम्रो भ्यू देखिने रहेछ। यताको हिमाल दोर्जे लाक्पा, लाक्पा थुप्रै हिमालहरू देखिने रहेछ। यता गोसाईकुण्ड पास गरेर मेलम्ची जाँदै यहाँ 360 भ्यू एकदम राम्रो देखिने रहेछ। एउटा भिडियो बनाऊ बनाऊ लागेर बनाएको।
हामीले यो ठाडेपाटीमा बिहानको खाना खाएर ओह्रालो झर्ने मेलम्ची जानको लागि यहाँबाट ओह्रालो बाटो लाग्नुपर्छ। यहाँबाट मेलम्ची गाउँ 4-5 घन्टा भनेको छ। हेरौँ कति घन्टा लाग्छ। मेरो पनि यो पहिलोचोटि हो। बाटो यस्तो सिडी सिडीको ओह्रालो रहेछ।
When we are talking about stomach owl, what included with eating is
यहाँबाट पारी एउटा ठुलो गाउँ देख्न सकिन्छ। त्यो गाउँको नाम के हो यति बेला थाहा छैन, सायद हामी त्यतै हुँदै गइन्छ होला। मेरो विचारमा हेलम्बु जाने बाटो त्यतै गाउँ गाउँ देखिएको छ, त्यतै हुन सक्छ होला सायद। यताको जङ्गल पनि हाम्रै गाउँतिरको जस्तो लाग्यो। लालीगुराँसहरू छ, वनै लालीगुराँसको। हाम्रो त्यो कालीदहतिर पनि यस्तै छ जङ्गल, त्यस्तै त्यस्तै ठाउँ पनि, हावापानी पनि त्यस्तै, त्यतै आइयो कि जस्तो लाग्ने जङ्गलहरू रहेछ यता पनि। बाटो माथि ठाडेपाटीबाट ओह्रालो लागेपछि तल मेलम्ची गाउँ नपुग्दैसम्म यस्तो भिरालो बाटो रहेछ।
घुँडा दुख्नेहरूको लागि चाहिँ एकदम ठुलो समस्या होला जस्तो लाग्छ। 3-4 घन्टा ओह्रालो झरेपछि बल्ल हामीले यहाँबाट मेलम्ची गाउँ देखियो। तर पनि गाउँ पुग्नको लागि अलि हिँड्नु पर्ने रहेछ, पुल तरेर जाने। यो पुल तरेर 15-20 मिनट हिँडेपछि बल्ल मेलम्ची गाउँ पुगिने रहेछ। बल्ल आइपुग्यो मेलम्ची गाउँ। यहाँ त्यति धेरै होटलहरू छैन, 2-3 वटा छ भन्ने सुनिएको थियो।
घोप्टेबाट।
हामीले बुक गरेको होटल अगाडि नै प्याक भइसकेको कारण हामी तल अर्कै होटलमा जानुपर्ने भएको छ।
ए हजुर।
यही हो मेलम्ची गाउँ। घरहरू ठुलो छैन, सानो सानो छ। मेलम्ची गाउँमा गाउँको यता साइडमा एउटा गुफा रहेछ।
हजुर।
यहाँ एकदम पूजाआजा हुँदो रहेछ, किनकि यहाँको पानी कहिले पनि सुक्दैन रे, निरन्तर आइरहेको छ रे।
ठिक छ।
त्यही भएर हामी पनि यहाँ हेर्न आएको। गुफा सानो छ, भित्र पस्न मिल्छ मिल्दैन त्यो त सोधिएन र मैले भिडियो बनाउन पनि चाहिनँ धेरै लामो। गुफा हेरेर हामी फेरि होटलतिरै फर्क्यौँ। होटलतिरबाट फर्किँदा गाउँ यस्तो देखिन्छ। पहिला 72 सालको भुइँचालो जाँदा यो पनि एकदम क्षतिग्रस्त क्षेत्र रहेछ। सबै घरहरू भत्किएर नयाँ नयाँ घरहरू बनाउने क्रम जारी रहेछ। धेरै घरहरू बन्दै गरेको, नयाँ भवनहरू बनेको देखियो। हामीले मेलम्ची गाउँ छोडेर तार्के गाउँतिर लाग्यौँ। तार्के गाउँ जाँदा यो गुम्बा पनि घुमेर गयौँ। अन्तत साथीहरू, हामी यति बेला तार्के गाउँमा छौँ। मेलम्चीको तार्के गाउँ। हामी यहाँ एक रात बस्ने। भोलि यो तार्के गाउँबाट शेरमाथाङ जाने प्लान छ हाम्रो। ओ त्यहाँ पारि देखेको आज हामी आएको गाउँ मेलम्ची गाउँ। हामी होटलमा खाना खाएर तार्के गाउँ घुम्न निस्क्यौँ। गाउँ घुमेर फेरि होटलमै फर्किने अनि भोलि बिहान बाटो लाग्ने। हामी यति बेला शेरमाथाङ आइपुगेका छौँ। शेरमाथाङमा पनि एक रात बस्ने अनि भोलि सिधै शेरमाथाङबाट मेलम्ची पुल पुग्ने प्लान छ हाम्रो। शेरमाथाङमा अलि जाडो महसुस भयो अनि हामी सबै पाहुना नेपाली विदेशी सबै आगो ताप्न मस्त आगो ताप्दै बस्दै गरेको। यहाँ यस्तो छ, डेकोरेसनहरू एकदम राम्रो छ।
त्यसमा हाल्दैन, यसमा मात्रै।
शेरमाथाङको लोकल चिया पिउन लागेको हामीले यति बेला।
मैले यो किन जुठो दुइटा हाल्ने भनेर।
होइन, झिको धुन्छ नि के।
त्यसमा अलिक सत्य हुन्छ नि, त्यसमा अलिक सत्य हुन्छ।
आफ्नो आफ्नो सेट, आफ्नो आफ्नो सेट हुन्छ कि।
चिया के चिया रे?
नुन चिया, टिबेटन चिया।
वा, मिठो भयो। ल दिदी।
शेर्माथाङमा बिहान खाजा खाएर अब मेलम्चीतिर अगाडि बढ्यौँ। जानु अगाडि शेर्माथाङलाई एकदम माथिदेखि तलसम्म यसरी देखिन्छ, यस्तो देखिन्छ। यता पुरै रोड बाटो, मेलम्ची पुलबाट रोड बाटो आएको रहेछ यता। यो रोड बाटो चाहिँ तार्के गाउँसम्मै पुगेको देखियो। तार्के गाउँबाट केही अगाडि बढेपछि यहाँ पनि एउटा गुम्बा रहेछ। यो गुम्बा चाहिँ पालारी पद्माको गुम्बा रहेछ। हामीलाई यसलाई पनि हेरेर अवलोकन गरेर अगाडि बढ्ने निर्णय गरेर घुम्न आएको। एकदम राम्रो बनाएको रहेछ बाटो, एक फन्कन घुम्ने किसिमले। त्यसैले हामी पनि माथि गुम्बासम्म पुगेर एक राउन्ड मारेर आउने भनेर हिँड्दैछौँ। पालारी पद्मा ओट्साल लिङ भन्ने यो मूर्ति उहाँकै बनाएको होला। माथि गुम्बा घुमेर हामी फर्कियौँ। मजाको रहेछ। मेलम्ची पुल पुग्न हामीलाई अझै 2-3 घन्टा लाग्नेछ। आजको दिन पनि सफल भयो। हामी फाइनल्ली मेलम्ची पुल आइपुग्यौँ। यो मेलम्ची पुल एकदम ठुलो बजार छ काठमाडौँको नजिक। हामी आज एक रात यहीँ बस्ने अनि भोलि गाडी चढेर काठमाडौँ हुँदै पोखरा जाने प्लान गरेका छौँ। यस्तो राम्रो राम्रो ठाउँ घुम्न अनि हेर्न अवसर प्रदान गर्नुभएकोमा थ्री सिस्टर अफिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोगले म यस्तो ठाउँहरूमा घुम्न पाएँ। हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्री सिस्टर अफिसलाई। हिँड्ने काम पनि सिद्धियो। आज यो मेलम्ची पुल बस्ने अनि भोलि बिहानै काठमाडौँ हुँदै पोखरा जाने। यतिसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई पनि। मेरो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला। धन्यवाद।